यो नेकपा एमालेको धरान उपमहानगरपालिका कार्यालय यति बेला भिडहरूले तोडफोड गरिदिएको छ अनि त्यहाँ रहेका सम्पूर्ण कागजात लगायत फर्निचरहरू आगजनी गरिरहेको हामी देखिरहेको सक्छौँ। र दर्शक मित्रहरू, मैले भर्खरै दमकललाई पनि कल गरेँ, तर दमकललाई पनि भिडहरूले घेराउ गरेर राखिएको भन्ने जानकारी आयो। मैले फोन गरेँ, अब प्रोटेस्ट गरिरहेको छ उहाँहरूले भन्ने कुरो पनि आयो। आइसकेपछि मात्र, गइसकेपछि मात्र हामी आउन सक्छौँ, हामीलाई भिडले छेकिरहेको छ भन्ने कुरोहरू पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब दमकललाई मैले कल त गरेँ, तर यो एउटा अराजकमाथि अराजक अनि केपी ओलीको एउटा अराजकको कारणले गर्दाखेरि अर्को एउटा अराजक निम्तिएको मेरो निष्कर्ष हो। दर्शक मित्र, यो अत्यन्त दुःखद घटना घटिरहेको छ। नेकपा एमालेको पार्टी कार्यालय यति बेला दनदन आगो बलिरहेको हामी देख्न सक्छौँ। एमालेको पार्टी कार्यालयमा यसरी ढुङ्गामुढा गरिरहेको छ युवाहरूले। एमालेको पार्टी कार्यालयमा तोडफोड गरिएको छ। हामी देख्न सक्छौँ एमालेको पार्टी कार्यालयमा झ्यारझुर हानिरहेछ, यसरी तोडफोड गरिएको छ, यसरी क्षति पुर्याएको छ। ल, यहाँनिर एमालेको कुर्सीहरू सबै यसरी जलाइदिएको छ र यो एमालेको पार्टी कार्यालय तोडफोड भएको छ, हामी देख्न सक्छौँ। र यसरी गरी अन्य जिल्लामा रहेको पार्टी कार्यालयहरू पनि यसरी तोडफोड भएको छ र यसरी यहाँको सिसाहरू सम्पूर्ण तोडफोड गरिदिएको छ भिडले र भिडको ठुलो जत्था यति बेला डाइभर्ट भइसकेको छ।
जाम न त जाम ल, उता सबैजना पर्खिरहेछ कि है।
र यसरी सबै तोडफोड गरिदिएको छ। र आज शान्तिपूर्ण रूपमा यो आन्दोलन भइरहेको थियो भने तर नेकपा एमालेको जुन यो पार्टी कार्यालय छ यो तोडफोड गरिदिइसकेको छ, सुनसान भइरहेको छ। यसरी गरी आगो लगाइदिएको छ। नेकपा एमालेको पार्टी कार्यालय तोडफोड गरिदिएको छ। भिडलाई नियन्त्रण गर्न गाह्रो छ, कहाँ के हुन्छ भन्न सकिँदैन भने सुरक्षाकर्मीहरू कोही पनि छैन यति बेला। र म भित्र जाँदैछु। यसरी सम्पूर्ण तोडफोड गरिदिइसकेको अवस्था यो केपी ओलीको कारणले गर्दाखेरि आज फेरि स्थानीय स्तरसम्म यस्तो प्रभाव परिएको छ र दम्ब पनि नदेखाउनुसम्म देखाइएकै हो। यस्तो गर्नु हुँदैन थियो। सामाजिक सञ्जाल जस्तो कुरोहरू ढाकछोप गर्न आइसकेपछि यसरी क्षति पुर्याइदिएको छ। यो नेकपा एमालेको धरान उपमहानगर समितिको कार्यालयमाथि तोडफोड, जो आफ्नै पार्टी कार्यालय पार्टी अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति गतिविधिको कारणले गर्दाखेरि आज यहाँ यस्तो भइरहेको हामी देख्न सक्छौँ। र अब केही पनि रहेन यहाँ केही पनि रहेन। एउटा केपी ओलीको कारणले गर्दाखेरि आज देश यस्तो बनिसक्यो भने यहाँ रहेका एउटा अराजक केपी ओलीको कारणले गर्दाखेरि अर्को अराजक क्रियाकलाप गर्न बाध्य पारिएको हामी देख्न सक्छौँ। केपी ओली आज।
केपी ओलीको कारणले गर्दाखेरि आफ्नै पार्टीको स्थानीय कार्यालयको दुर्गति यो भोग्नु परेको छ। एउटा केपी ओलीको पछाडि दौड्दाखेरि ओ तार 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 करेन्ट लाग्छ हौ। ओए ओ त्यो यता सर यता, ओ तारमा सुन्छ यता यता,
तार जल्छ, तार जलेर हुन्छ,
ओ करेन्ट लाग्छ हौ,
करेन्ट लाइट हुन्छ क्या फेरि।
अलिकति यता साह्रो हो केटा हो तानो यता। केपी ओली आफैमा अराजक, केपी ओली आफैमा अराजक र केपी ओलीको अराजकको कारणले गर्दा अर्को एउटा अराजकता निम्तिएको छ। केपी ओली यति अराजक, केपी ओली यति निष्ठुरी निर्दयी, जसलाई झापा जिल्लामा धर्म ढकालको हत्याको आरोप लागेको छ। उसले भन्छ म 14 वर्ष जेल देशको लागि बसेको भनिएको थिएँ, तर उसलाई हत्याको कारणले गर्दाखेरि मान्छेको हत्या गरेर चाहिँ दमकल आएको छ। मैले केही समय अगाडि फोन गरेको थिएँ, भिडले प्रोटेस्ट गरिरहेछ भनेर आउन मानेको थिएन। अब दमकल आइरहेको छ र आगो नियन्त्रण गर्नको लागि र पाइप सम्भवतः लामै हुनसक्छ, पाइप निकाल्ने कामहरू गरिरहेछ। दुईवटा दमकल आएको छ, घरमा होइन बाहिर बाहिर। र हामीले अनुरोध गऱ्यौँ कि बाहिर नलगाउनु होला भनेर, आगो नलगाउनु होला भनेर बाहिर उहाँहरूको फर्निचरहरू मात्र निकालेको छ, नत्र पार्टी कार्यालयमा आगो लगाउने हो भने त्यहाँ छरछिमेकहरू जल्न सक्छ।
सबै केटा हो, यता यता पानीमा करेन्ट आउँछ,
करेन्ट लाग्छ, करेन्ट लाग्छ।
करेन्ट लाग्छ हौ, करेन्ट लाग्छ,
भक्क हानिदिइहाल्यो नि, मलाई पानी लागिहाल्यो।
भरे सबैलाई करेन्ट लाग्छ फेरि।
त्यहाँ झर्ना कार्यालयमा चाहिँ आगो नलगाएर मात्र हो र सबै उतातिर हो, सबै अरू छिमेकीहरू जल्छ हो त नि।
भित्र त्यही घर जल्छ अर्कोपट्टि भनेर नलगाएको हो नि त, अर्कोपट्टि भेटिहाल्छ नि, त्यही भएर नलगाएको
हो नि, अब यति भयो भने भइहाल्यो नि, एउटा चित्त बुझाउने ठाउँ हो त होइन।
भइहाल्यो त, भयो भयो यति भयो।
अब यहाँनिर ठुलो क्षति हुन्छ नि त अरूको।
सरकारले दमन नगरेको थियो भने, त्यस्तो नगरेको थियो भने अहिलेसम्म यस्तो हालत हुने थिएन।
अनि यो अनि केपी ओलीको कारणले गर्दाखेरि नि, केपी ओलीको कारणले गर्दाखेरि हो।
शान्तिपूर्ण र्यालीमा अनि अश्रु ग्यास प्रहार गर्ने, गोली प्रहार गर्ने, मान्छेको जनताको छोरा मार्ने, अहिलेको 21औँ शताब्दीमा यहाँनिर बोल्ने अभिव्यक्ति नै खोसिएपछि यो त मानव अधिकार हनन भइसकेपछि त माग्ने क्रममा सरकारले गरेको कमजोरीले गर्दाखेरि आज यो दशा निम्तेको।
हो हो केपी ओली
अझै पनि यो अझै पनि के भन्छ, अझै यो देशमा यो फैलिएर अझै पनि तातिन सक्छ।
यो अहिले यतिमै रहँदैन, रहँदैन।
यतिमै रहँदैन, यतिमै रहँदैन। जनताको छोराछोरी मारेर एक दिनमा अनि यतिकै स्थगित गर्ने त हुँदैन होला, सबैको छोराछोरी हो आज।
आज धरानमा ठुलो दुर्घटना हुनबाट बच्यो होइन र? नेकपा एमालेको जुन पार्टी कार्यालय छ त्यहाँ आगो लागेको भए छिमेकीहरू त जान्थ्यो नि त, अरूले क्षति पुग्थेन होइन र?
एकदम हजुर, जान्थ्यो जान्थ्यो, हजुर एकदम सही,
त्यसमा जस तपाईँ निकै अगाडि लाग्नुभएको छ है, यसको लागि धेरै धेरै तपाईँले निकै जोगाउनु भएको छ।
हजुर
मैले सुरुदेखि भिडियो गरिरहेको छु, तपाईँले निकै नै कन्ट्रोल गरिदिनु भएको छ, राम्रो हो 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 हो।
हजुर। मैले त यो बचाउनु खोजिरहेको थिएँ सुरुबाटै नै, यस्तो कार्य चाहिँ गर्नु हुँदैन, राम्रो होइन भन्ने कुरा हो।
जे हो अब यतिमै चित्त बुझाउँदा हुन्छ नि त, भइहाल्यो होइन र?
युवाहरूको अब आक्रोशले गर्दाखेरि यो सानो यो डेमो मात्रै हो, झिल्का मात्रै हो।
अँ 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 अँ
युवाहरूलाई नचलाउन म सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हो हो, किनभने केपी ओलीले त जिस्काएको थियो नि त होइन, फुच्चे यताउति भनेर है।
एकदम जिस्काएको नेपाली जनतालाई, नेपाली जनताको छोरालाई, सर्वहाराको जनताको छोरालाई गोली हानेर मार्ने यो पापी ज्यानमारा, अनि यो सुशासन हो, यो लोकतन्त्र हो, यो लोकतन्त्रको अभ्यासै होइन।
अँ अँ अँ
यो त अहिले हेर्दाखेरि त राणा शासन जस्तो छ, राणा शासन हो यो। राणा शासन नाम चाहिँ लोकतन्त्र, काम चाहिँ राणा शासन गरेको छ सरकारले।
राणा शासन एकदम।
एकदमै भर्त्सना हामी विरोध गर्दैछौँ हामी। हजुर
ल धेरै धेरै धन्यवाद। एकदम। हजुर, ए यहाँ पछाडि पुग्यो पुग्यो, पानी पुग्यो। फोर्सले पुगेको छैन, पाइपले भेटाएको छैन दर्शक मित्रहरू।
मार्यो अहिले।
गाइडहरू त्यताबाट हट्दै ज्योति मगर नाचिरहेको जस्तै हेर्छ बाजेहरू।
धरानको दमकलमा मैले पनि कल गरेको थिएँ र उहाँहरूलाई यहाँको भिडले प्रोटेस्ट गरिरहेछ भन्ने कुरा आयो। यति बेला आगो लगभग लगभग नियन्त्रणमा आउने क्रम जारी छ।
त्यो केही छैन, त्यो नेटको तार हो, के हुँदैन। यस्तो छ हाम्रो चाहिँ छाता चोकको एमालेको भवनमा यस्तो गरिएको छ, आगजनी गरेको रहेछ। दमकल आउनु भएको छ, दमकलबाट हाम्रो पानी आगजनी गर्ने
ल अब नियन्त्रण पूर्ण रूपमा नियन्त्रण हुने भयो।
नयाँ आउनु भएको छ। यो हाम्रो
भयो, अब चाहिँ पूर्ण रूपमा नियन्त्रण हुने भयो।
पानी खोल्न पऱ्यो। उयो पहिला उयो तारमा चाहिँ हाल्नु, तारमा हाल्नु। लाइन मारिसकेको छ। पहिला तारमा चाहिँ पहिला हालिदिनु। तारमा भाइ पहिला।
सास नसुनेको भए त घप्प जाने रहेछ यार। एक महिना चुरोट खाएको त एक गाँसमै घप्प उसिने रहेछ त।
सामान बाहिर निकालेर चाहिँ आगो लगाइदिएको रहेछ, घरमा आगो लगाएर।
यो चाहिँ एमाले पार्टी कार्यालय अगाडि जो छाता चोक भनिन्छ, छाता चोकमा लागेको भिड जो प्रदर्शनकारीहरू थिए र भर्खरै अब।